नमस्कार, तपाईँ हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
तिब्बती समुदायले आज 56औं लोकतन्त्र दिवस गर्यो पालन। अनि आगामी 3 र 4 सेप्टेम्बरको दिन कालेबुङमा बस्दिन म अब यहाँ नाटक हुने मञ्चन।
तिब्बतीय समुदायले आज कालेबुङमा 56औं लोकतन्त्र दिवस पालन गरेको छ। तिब्बतीय समुदायले आज कालेबुङ मानेलाखाङ भवनमा 56औं लोकतन्त्र दिवस पालन गरेको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा भोटिया विकास बोर्डका उपाध्यक्ष कर्नल डाडुल भोटिया उपस्थित रहेका थिए। उसरी नै अन्यमा Tibetan settlement officer Pasang Chhenjor, local Tibetan एसेम्ब्लीका chairman Norbula उपस्थित रहेका थिए। कार्यक्रममा सर्वप्रथम गुम्बामा पूजा अर्चना गरिए पश्चात लोकल टिबेटन एसेम्ब्लीका चेयरम्यानले तिब्बतीय समुदायको हक, हित र अधिकारबारे प्रकाश पारेका थिए। उसरी नै उपस्थित अन्य अतिथिहरूले पनि कार्यक्रमलाई सम्बोधन गरेका थिए। कार्यक्रममा क्षेत्रका विभिन्न गुम्बा अनि शैक्षिक संस्थान लगायत अन्य विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे लोकल टिबेटन असेम्ब्लीका एक्स चेयरम्यान छेवाङ पाल्जरले प्रकाश पारेका छन्।
आज के ये जो दिन है खुशी का दिन है। इस धर्मशाला में तो आज पूज्य परम दलाई लामा जी खुद शायद जो प्रस्थान होंगे और साथ ही साथ हमारे अन्य देश में ये आज मना रहा है। पूज्य परम दलाई लामा जी के नेतृत्व में से हमारे जो तिब्बत की समस्या जल्दी से जल्दी सुलझाएंगे। और साथ ही साथ हम ये भी कहना चाहूंगा कि भारत सरकार और भारत जनता और अन्य देशों ने हमको जो सहायता दे रहा है और सभी जो जितना हमको सहायता देने वाला है, मैं कालिम्पोंग के जनता की तरफ से सभी को धन्यवाद दिलाना चाहूंगा। और जय हिंद, जय तिब्बत।
विपन्न परिवारका विद्यार्थीहरूको आर्थिक सहयोग गर्न हेतु कुमुदिनी परिवारले आगामी 3 अनि 4 सितम्बरको दिन कालेबुङ रामकृष्ण रंगमञ्चमा बस्दिन अब म यहाँ नाटकको प्रदर्शनी गर्ने भएको छ।
विपन्न परिवारका विद्यार्थीहरूको आर्थिक सहयोगार्थ कुमुदिनी परिवारको आयोजनामा आगामी शनिबार 3 अनि 4 सेप्टेम्बरको दिन कालेबुङ रामकृष्ण रंगमञ्चमा बस्दिन अब म यहाँ नाटक प्रदर्शनी हुने भएको छ। विशेष गरी कुमुदिनी वृद्धाश्रममा अध्ययनरत विपन्न विद्यार्थीहरूलाई आर्थिक सहयोग गर्न अनि परिवारले प्रत्येक वर्ष आयोजन गर्ने म्याराथन दौडको खर्चको निम्ति पनि उक्त नाटक प्रदर्शन गर्ने भएको कुमुदिनी परिवारका अध्यक्ष दिनेश चन्द्र पौडेलले बताएका छन्।
यसपालि चाहिँ हामीले दार्जिलिङका ख्यातिप्राप्त कलाकारहरू मोहन पुकार द्वयको एउटा नाटक बस्दिन म यहाँ भन्ने यहाँ मञ्चन गरिरहेका छौँ र यो नाटकबाट आर्जन गरिएको जति पनि रकम हुन्छ हामी कुमुदिनी स्कुल लगायत कालिम्पोङका अरू स्कुलका विपन्न वर्गका छात्राहरूको आर्थिक सहयोग गर्ने र यो वर्षेनी हाम्रो जुन अनुष्ठान हुन्छ यो half marathon, inter school half marathon, त्यसमा जुन एउटा खर्च आउँछ त्यसलाई मिटअप गर्ने, त्यसलाई परिपूर्ति गर्नको लागि हामी यो यस्तो खालको कार्यक्रम गरिरहेकै छौँ। र यसपालि एउटा नौलो कार्यक्रम कालिम्पोङमा दार्जिलिङको नाटक मण्डलीको एउटा नाटक, बहुचर्चित नाटक बस्दिन म यहाँ भन्ने भोलि र पर्सि 3 र 4 सेप्टेम्बर 1 बजी र 4 बजीको प्रत्येक दिन दुईटा सो गरेर हामीले राखेको छौँ र हामी सर्वसाधारणलाई यहाँबाट आह्वान गर्छौँ यो नाटक आएर हेरिदिनु होला र हाम्रो लक्ष्य प्राप्तिको लागि यो एउटा समाजसेवाको निम्ति जसरी हामी समर्पित छौँ तपाईँहरू पनि आएर यो नाटकलाई हेरिदिएर हामीलाई केही सहयोग गरिदिनुहोस् भन्ने म यहाँबाट निवेदन गर्दछु।
यसरी नै नाटक प्रदर्शनी गर्नुको उद्देश्य विद्यार्थीहरूलाई आर्थिक सहयोग गर्नु मात्र नभएर नाट्य कलाकारहरूको कलाकारितालाई परिमार्जित गर्न अनि सिकारु कलाकारहरूलाई प्रेरणा प्रदान गर्नु पनि रहेको आयोजक समितिका संयोजक डाक्टर इस्माइल मङ्ग्रातीले बताएका छन्।
अनि नाटककार सँगसँगै कतिजना कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले एउटा प्रोत्साहनको हिसाबले हामीले कालिम्पोङमा निम्ताएका हौँ। अनि हाम्रो कालिम्पोङवासीले पनि दार्जिलिङको कलाकारहरू हुनुहुन्छ, कतिजनासँग त उहाँहरू धेरै परिचित हुनुहुन्छ र पनि उहाँहरूसँग यसो चिनापरिचय गराउने पनि हाम्रो उद्देश्य हो।
यसरी नै 3 अनि 4 सेप्टेम्बरको दिन सम्पन्न हुने बस्दिन म अब यहाँ नाटक कालेबुङका सम्पूर्ण दर्शकहरू उपस्थित भएर नाटकको मनोरञ्जन लिइदिने नाटककार पुकार गुरुङ, देवराज शेर्पा अनि मेनुका प्रधानले आह्वान गरेका छन्।
हामीले आफ्नो नाटक तपाईहरूको अगाडि प्रस्तुत गर्ने मौका पाइरहेका छौँ र योपालि हामीले एउटा नाटक लिएर आएका छौँ र तपाईहरू सबैलाई विनम्र अनुरोध गर्छु, एकचोटि आएर राम्रो भए पनि नराम्रो भए पनि हेरिदिनु होला।
र हजुरहरूलाई पनि हाम्रो यहाँ कुमुदिनी परिवारको उहाँहरूकै कोसिस प्रयासमा हामीलाई यहाँ निम्त्याउनु भएको छ र हामी उपस्थित पनि छौँ। र हजुरहरू सबैलाई यस नाटक आइवरिकन हेरिदिने र कुमुदिनी परिवारको जुन चाहिँ उद्देश्य छ उहाँहरूको त्यो उद्देश्यलाई पुरा गरिदिने र हामीलाई पनि के एउटा दार्जिलिङ, कालिम्पोङ, अहिले सिक्किम सबैजना मिलेर नै यसरी हामी नाटक विधालाई अगाडि बढाउने कोसिस गरि नै रहेको छौँ। र यसमा हाम्रो मात्रै नभएर हजुरहरू सबैको सहयोग नै हामीलाई आवश्यक छ।
तपाईहरूले यो नाटकमा धेरै कुरा सन्देश पाउनुहुनेछ, किनभने संसार के कस्तो रहेछ र संसारमा कस्तो गतिविधिले भगवान्धरि वाक्क भएको छ भने मान्छे किन वाक्क हुँदैन भन्ने एउटा सन्देश पनि छ। अनि यसमा सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ है। अनि तपाईहरूलाई यही हामी अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू आएर हेरिदिनुहोस् यो नाटक, किनभने दर्शक छैन भनेदेखि कलाकार हुँदैन, दर्शकले नै कलाकारलाई माथि उठाउँछ र तल पनि झार्दछ। तपाईहरूलाई फेरि पनि अनुरोध गर्दछौँ, आएर हाम्रो नाटक चाहिँ अवश्य नै हेरिदिनुहोस् र हाँस्नुहोस्।
कालेबुङ नगरपालिकाको आयोजनामा सप्ताहव्यापी परिच्छन्दता अभियान सम्पन्न भएको छ।
राज्य सरकारले सुरु गरेको सप्ताहव्यापी परिच्छन्दता अभियान अन्तर्गत आज नगरपालिकाले यहाँको 10 माइल क्षेत्रमा साफसफाई गरेको छ। विशेष गरी राज्य सरकारको निर्देश बमोजिम नगरपालिकाले कालेबुङको 23वटै वार्डमा उक्त सफाई अभियान चलाइरहेको छ। यसै क्रममा भोलि केन्द्रीय जनजाति मन्त्री जे ओरम 10 माइलमा निर्मित विवेकानन्दको शालिग अनावरण गर्न आउने भएकोले मन्त्रीको आगमनलाई केन्द्र गरी 10 माइल क्षेत्रमा साफसफाई गरेको नगरपालिका पार्षद रेन्जी भुटियाले बताएकी छन्।
पहिले 4 तारिकको दिन केन्द्रीय हाम्रो क्याबिनेट मन्त्री पनि आउनुहुँदैछ र यसैको लागि पनि हामीले वार्ड नम्बर इन्डियाको उहाँ मन्त्री हुनुहुन्छ र उहाँको स्वागतको निम्ति पनि हामीले यो कार्यक्रम एउटा गरेका छौँ।
यसरी नै सञ्जय प्रधानले पनि यस्तो अभियान कार्यक्रम अन्तर्गत मात्र सहर साफसफाई नगरेर अरू दिन पनि कालेबुङवासीले आफ्नो क्षेत्र साफसफाई गर्नुपर्ने बताएका छन्।
सप्ताहव्यापी सफाई अभियान भनौँ न हो, यो चाहिँ 29 तारिकदेखि 5 तारिकसम्म हुनेछ। प्रत्येक वार्डमा, सबै वार्डमा सरकारले यो प्रोग्राम राखेको छ र यो चाहिँ 29 तारिकदेखि नै सुरु भएको।